ॐ न त म हुँ पञ्चतत्त्व, न त बुद्धि विवेक, होइन म तिनै अवस्था, न त म हुँ तीन काल। रूप र शून्य पनि होइन, तर व्याप्त निराकार। हुँ म त्यही स्वरूप शून्य, अव्यक्त अनादिकाल। ॐ शान्तिः। नमस्कार। गुरु, गुरु विरोधी, अगुरु अर्थात् गुरु, एन्टी गुरु, नन गुरु, छोटकरीमा GAN गान युट्युब च्यानलमा सम्पूर्ण जनहरूलाई हार्दिक स्वागत गर्दै यो च्यानल मन परेको खण्डमा प्रोत्साहन स्वरूप लाइक र सब्स्क्राइब गरी छेउको घन्टी बजाई आउँदा श्रृङ्खलाहरूको निर्माणमा सहयोग पुर्याइदिनुहुनेछ भन्ने अभिव्यक्तिका साथ आउनुहोस्, यस गुरुमार्ग अन्तर्गत चौथो श्रृङ्खला सुरु गरौँ। वेदान्त एउटा जीवन निर्देशिका हो। विशेषतः यो कलियुगमा अधिकांश व्यक्तिहरू भौतिकवादी हुने भएकोले सांसारिक व्यक्तिहरूलाई सम्बोधन गर्ने गरी तयार पारिएको यो वेदमा तपाईलाई चाहिएको कुनै पनि भौतिक वस्तु प्राप्त गर्ने मन्त्र र पूजापाठको विधि लेखिएको छ। यदि ती मन्त्रहरू सही तरिकाले उच्चारण गरी पूजापाठ गरेमा तपाईले चाहेको स्वास्थ्य, प्रिय व्यक्ति, सम्पत्ति, राजनैतिक शक्ति वा कुनै पनि कुरा प्राप्त गर्न सक्ने भनी उल्लेख गरिएको छ। अब भन्नुहोस् कि कसरी वेदान्तलाई भौतिक संसारप्रति व्यवस्था गर्ने शास्त्र हो भनेर भन्न मिल्छ? अब आउनुहोस्, किन जतिसुकै जग्गा, घर, पैसा, इज्जत जोडेर राखे पनि ती वस्तुहरूबाट मानिसहरूलाई दिगो खुसी र शान्ति प्राप्त हुन सक्दैन भन्ने कुरालाई स्पष्ट पार्नको लागि वेदान्तले भौतिक विश्लेषण गरेर भन्दछ कि भौतिक वस्तुमा तीनवटा खराबीहरू हुन्छन्। तीमध्ये पहिलो खराबी हो पीडा अर्थात् दुःख। अर्थात् भौतिक वस्तुहरूसँग दुःख जोडिएको हुन्छ। नहोस् पनि किन? आखिरीमा केही नगरिकन केही पाइँदैन यो जगतमा। यो पहिलो अवगुण अन्तर्गत सर्वप्रथम भौतिक वस्तु प्राप्त गर्नको लागि उठाउनु पर्ने दुःख, वस्तु पाएपछि सही तरिकाले राख्दा वा प्रयोग गर्दा उत्पन्न हुने दुःख र अन्त्यमा प्राप्त गरेका वस्तु गुमाउँदा वा नोक्सान हुँदा उत्पन्न हुने पीडा आदि इत्यादि। माथिको कुरालाई स्पष्ट पार्नको लागि उदाहरणको रूपमा एउटा कार वा मोटरसाइकललाई लियौँ। मानौँ तपाईँ हामीलाई एउटा कुनै सवारी साधन चाहिएको छ, कार। अब उक्त वस्तु प्राप्त गर्नको लागि सर्वप्रथम मेहनत त गर्नै पर्यो। सकि नसकी, खाई नखाई, असिना पसिना गरी पैसा कमाएर जम्मा गरी कार किन्नुहुन्छ र कार प्राप्त भएपछि यो सोच्नुहुन्छ कि अब दुःखका दिन गए। अहँ, दुःखका दिन त तबसम्म जान्न जबसम्म तपाईले भौतिक वस्तुको अवगुणहरू र आसक्तिको बोध गर्नुहुन्न। अब कार त ल्याइयो, राख्ने कहाँ? राख्दा कसैले कोतारिदेला कि भन्ने डर, फोहोर गरिदेला कि, चोरिदेला कि भन्ने पीडा त मनमा हुन्छ नै। ल, सही ठाउँमा राख्नुभयो, चोर्ने भन्ने सम्भावना पनि छैन, तर कारलाई सदाबहार जस्तै तरिकाले राख्न मर्मत सम्भार त गर्नै पर्छ होला। यो गर्दा पनि त परिश्रम त गर्नै पर्छ। त्यस्तै कार चढेर कतै जानुभएको थियो, बाटोमा खाल्टाखुल्टी देख्नुभयो। अब जान नसकिने भयो, किनभने जबरजस्ती लाँदा कार बिग्रन्छ कि भन्ने सोच आउने भएकोले त्यहाँ पनि एक प्रकारको तनाव त हुन्छ नै। जे होस्, यहाँबाट के स्पष्ट हुन्छ त भन्दा भौतिक विलासिताका वस्तु होस् वा आधारभूत वस्तु होस्, दुःख त गर्नु नै पर्छ, तर दुःख पनि कसरी गर्ने त भन्ने कुरा प्रमुख हो।
जो व्यक्ति सांसारिक भौतिक वस्तुप्रति लगाव भई त्यसलाई नै एउटा र अन्तिम आनन्द ठान्छ भने त्यसले माथि उल्लेखित पीडाबाट त गुज्रनु त छँदैछ, अझ उसको अरू व्यक्तिहरूसँगको सम्बन्ध पनि सम्पत्तिमा आधारित हुन्छ। सम्पत्ति जीवनभन्दा ठुलो हो र व्यवहार पनि त्यही अनुरूप गर्न पुग्छ। यसरी पहिलो भौतिक वस्तुको अवगुण दुःख अथवा पीडाले कहिले पनि छाड्दैन। त्यस्तै हाम्रो दोस्रो अवगुणको रूपमा प्रत्येक वस्तु सीमित र अस्थायी हुन्छलाई लिन सकिन्छ। जस्तो माथि नै उल्लेख गरिएको उदाहरणमा जाउँ, कार सधैँ राम्रो त पक्कै लाग्दैन होला, किनभने त्यस्ता कारहरू विभिन्न मोडलका बजारमा आइरहेका हुन्छन्। आफूले किनेको मात्र कार नै एउटा र अन्तिम अथवा राम्रो हो भन्ने त हुँदैन होला। जब नयाँ मोडलको कार देखिन्छ तब त्यो प्राप्त गर्ने इच्छा जाग्छ, तर के गर्नु, पैसा छैन भनी इच्छालाई त्यसै मार्नुपर्ने हुन्छ। मैले त नयाँ नयाँ कारहरू खरिद गरेर आनन्द लिएर अघाएको छु भने तापनि बजारमा अनेक लोभलाग्दा कारहरू आइराखेका हुने हुनाले यस्ता इच्छा पुरा गरे जस्तो त लाग्छ, तर वास्तवमा पुरा हुँदैन, किनकि यो भौतिक वस्तुको संसार अस्थायी र सीमित छ। त्यस्तै तेस्रो अवगुणको रूपमा भर पर्नुलाई लिन सकिन्छ। भौतिक वस्तुमाथि भर नपरी जीवन त चलाउन सकिन्न, तैपनि भर अब कसरी पर्ने त? जब वस्तु प्राप्त गर्नुहुन्छ तब तपाईँ त्यस वस्तुको मालिक बन्नुहुन्छ र वस्तु तपाईँको दास वा नोकरको रूपमा लिनुहुन्छ। तर जब वस्तु टुट्छ, फुट्छ वा काम गर्दैन तब तपाईँ त्यस वस्तुको दास बन्नुहुन्छ, किनभने त्यो बेगर तपाईँ काम गर्न नसक्ने अवस्थामा पुग्नुहुन्छ। अब वस्तु मालिक र तपाईँ त्यस वस्तुको दास बन्नुहुन्छ। अब यो कुरालाई बुझ्नको लागि सर्वप्रथम एसी राखेको कोठालाई उदाहरणको रूपबाट लियौँ। एसी जडान गरेको कोठामा जानुहुन्छ, बस्नुहुन्छ, तब बसेर आनन्द लिनुहुन्छ। यसरी आनन्द लिँदै जाने क्रममा कुनै यस्तो अवस्था पनि आउँछ जब एसी चल्दैन। जब एसी थियो त्यो बेलामा तपाईँ त्यो कोठामा एसीको मालिक भएर बस्नुभएको थियो र चलाउँदै जानुभयो। चलाउँदै जाने क्रममा एसी बिग्रियो। बिग्रिएपछि तपाईँ त्यो कोठामा बस्न नसक्ने हुनुभयो, अर्थात् एसी मास्टर भयो र तपाईँ त्यसको दास बन्नुभयो। सबै भौतिक वस्तु पहिला तपाईँले मालिकको रूपबाट वस्तुलाई ग्रहण गर्नुहुन्छ र वस्तुलाई दास बनाउनुहुन्छ, तर अन्ततोगत्वा भौतिक वस्तु मालिक बन्छ र तपाईँ दास बन्नुहुन्छ, किनभने तपाईँ त्यस वस्तुमा भर पर्नुहुन्छ। वस्तुहरूमा भर पर्नु भनेको त्यसले हामीलाई चलाउनु हो, अर्थात् त्यो मालिक र हामी दास अथवा नोकर बन्न पुग्नु हो। यसरी जतिसुकै सम्पत्ति, सम्मान र भौतिक शक्ति प्राप्त गरे पनि मानिस भित्री रूपमा शान्ति र आनन्द पाउन नसकेको कारणले गर्दा अब मानिसले प्रश्न गर्छ कि के संसारमा त्यस्तो के कुरा छ जसले सधैँ खुसी र आनन्द दिन सक्छ होला? के त्यस्तो आनन्द छ जसले न पीडा दिन्छ, न सीमित छ, न त भौतिक वस्तुमा भर परेर मालिक र दासको जस्तो खेल खेल्नु पर्दछ? यस प्रश्नको उत्तरमा वेदान्तले भन्दछ, अवश्य छ। त्यस्तो कुरा छ जसले न पीडा दिन्छ, न सीमित छ र न त भर नै पर्नुपर्ने हुन्छ। त्यो हो आत्मज्ञान, अर्थात् त्यो सत्य ज्ञान जुन तपाईँको आफ्नै बारेमा हो र जसको प्राप्त गरेमा कुनै पनि हालतमा दुखी हुनु पर्दैन। त्यसो हो भने त्यस्तो सत्य आत्मिक ज्ञान प्राप्त गर्नको लागि मैले के गर्नु पर्दछ भन्ने प्रश्न स्वभावतः उब्जन्छ। र वेदान्तले यस प्रश्नको उत्तरको लागि भन्दछ कि तपाईँले भौतिक संसारबाट आध्यात्मिक संसारमा आगमन गर्नुपर्दछ, अर्थात् आउनु पर्दछ। यो भौतिक संसारबाट आध्यात्मिक संसारमा रूपान्तर हुन के के गर्नुपर्दछ र कसरी रूपान्तरित भइन्छ भन्ने प्रश्नको उत्तरमा वेदान्तले भन्दछ, पहिला तपाईँलाई तयारी अवस्थामा ल्याउनको लागि वेदान्तले कर्मयोग गर्नुपर्ने आवश्यकता देखाउँदछ। कर्म गर्नु एउटा कुरा हो भने कर्मयोगी बन्नु अर्को कुरा हो। अतः कर्म, कर्मयोग र इच्छा आदि इत्यादिको बारेमा अर्को श्रृङ्खलामा निरन्तरता दिने वाचाका साथ आजको श्रृङ्खलालाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। आजको यो गुरुवाद अन्तर्गतको श्रृङ्खलामा कहीँ कतै अस्पष्ट र बोध गर्न कठिन भएका शब्द वा वाक्यहरू छन् भने उक्त कुराहरूलाई कमेन्ट गरी जानकारी दिएमा हामी सबैको पाइला सहज तरिकाले अगाडि बढ्ने कुराको जानकारी गराउँदै आजको यो श्रृङ्खलालाई अन्त्य गर्ने अनुमति चाहन्छु। ओम जय शम्भो।